नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म कैलाश कठायत।
नमस्कार, म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स।
कमजोर बन्दै गएको जनमत फर्काउने प्रयत्नमा माओवादी अध्यक्ष प्रचण्ड वाम एकताको कार्ड फाल्दै पुराना सहकर्मीलाई एक ठाउँ उभ्याउने कसरत। सिंहदरबार वैद्यखानामा आयुर्वेदिक औषधिको उत्पादन बढाउनु पर्नेमा स्वास्थ्य मन्त्रीको जोड। देश डुबेको हेर्ने भए सिंहदरबार वैद्यखाना जानु भन्दै काठमाडौँका मेयर बालेनको कटाक्ष। तिहार लागेसँगै सहरदेखि गाउँघरमा चहल पहल बढ्यो। आज काग पूजा गरियो। सडकमा सवारीको चाप, सुरक्षा व्यवस्था चुस्त बनाइएको प्रहरीको दावी। तेस्रो पटक म्याद थप्दा पनि नारायणगढ बुटोल सडक विस्तार योजनामा 53% मात्रै प्रगति। पुससम्ममा काम नसके ठेका तोड्ने सरकारको तयारी। र लेबनानको सशस्त्र समूह हेजबुल्लाको नेतृत्व उपमहासचिव नाइम कासिमले सम्हाल्ने, इजरायलसँग युद्धविराम चाहेको उल्लेख। ग्लोबल न्युज अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले फेरि एकपटक वाम एकताको कार्ड फ्याँकेका छन्। दाहालले एकताको लागि तयार रहन वाम शक्तिहरूलाई आह्वान समेत गरेका छन्। त्यसका लागि आफूभित्र समीक्षा भने जरुरी रहेको उनले बताएका छन्। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले फेरि एकपटक वाम एकतालाई जोडतोडले उठाएका छन्। पछिल्लो समय पार्टीको सुदृढीकरणमा केन्द्रित बनेका दाहालले फेरि एकपटक कम्युनिस्ट एकतालाई बहसमा ल्याएका हुन्। उनले कम्युनिस्ट पार्टीहरूबीच एकताको आह्वान समेत गरेका छन्। मंगलबार नेपाली कम्युनिस्ट आन्दोलनको 75 वर्ष र आगामी कार्यभार विषयक वैचारिक कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले कम्युनिस्ट आन्दोलनको समीक्षा गरेर अगाडि बढ्नुपर्ने बताएका हुन्। कम्युनिस्ट एकताको लागि मिलेर अघि बढौँ भनेर आदर्शको कुरा गरेर मात्रै नहुने भन्दै दाहालले त्यसका लागि प्रत्येक कम्युनिस्ट नेता कार्यकर्ताले आत्मसमीक्षा गर्नुपर्ने समेत बताएका छन्। उनले कोही पूर्वाग्रह त्यागेर एकताबद्ध भएर अगाडि बढ्ने प्रयास गर्न समेत आग्रह गरेका छन्।
वैचारिक र व्यवहारिक सङ्कल्प नगरी या त्यो विचारको विकास गर्नको लागि भगीरथ प्रयास नगरी अरूसँग मिलेर केही हुन्छ भन्ने कुराको कल्पनाले हामी कहीँ न कहीँ केही न केही विचलित विगतमा भयौँ। योसँग मिलेर छिटो होला कि उसँग मिलेर छिटो होला भनेर होइन, सही विचारको खोजी गरेर सही सङ्घर्षको सुरुवात गर्यो भने मिल्नुपर्ने मिल्दै जान्छन्, छाँटिनुपर्ने छाँटिँदै जान्छन्। यही कुरा वैज्ञानिक छ भन्ने निष्कर्ष हामीलाई इतिहासले सिकाएको छ।
त्यही कार्यक्रममा सहभागी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने कम्युनिस्ट पार्टीहरूमा अहिले व्यक्तिवाद हाबी भएको टिप्पणी गरेका छन्। नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनभित्र पनि भ्रष्टीकरणको प्रवृत्ति सबैभन्दा प्रमुख समस्या बनेको उनको भनाइ छ। नेपालले देशको आफ्नै विशेषतालाई ध्यानमा राखेर समाजवादको आफ्नो मोडेल अघि सार्नुपर्ने पनि बताएका छन्।
यो मान्यताका साथ कि हामीले जनवादी क्रान्तिको फेज त्यो पार गरेका छौँ। अब समाजवादी क्रान्तिको चरणमा हामी प्रवेश गरेका छौँ र त्यस अर्थमा अब समाजवादी क्रान्तिको कार्यक्रम आवश्यक छ र त्यो कार्यक्रम हामीले बहस गरेर अगाडि सारेका छौँ। त्यो नेपाली विशेषताको समाजवाद कस्तो हुन्छ बरु बहस गरौँ।
माओवादी अध्यक्ष दाहाल पछिल्लो समय पूर्व माओवादी धारको बीचमा एकताको पक्षमा थिए। त्यसका लागि उनले नेत्रविक्रम चन्द लगायतका नेताहरूसँग छलफल समेत गरिरहेका थिए। हुन त दाहालले समाजवादको पक्षमा रहेका दलहरूलाई एकत्रित गरेर समाजवादी मोर्चा समेत बनाएका थिए, तर उक्त मोर्चा अहिले निष्क्रिय छ। यही बेला फेरि एकपटक दाहालले वाम एकताको मुद्दा उठाएर राजनीतिक वृत्त नै तरङ्गित बनाइदिएका छन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपाल भारत सिमाना बन्द गरेर भिसा प्रणाली लागू गर्नुपर्ने बताएका छन्। बुधबार राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै गौतमले सिमानामा पर्खाल लगाउनु पर्ने बताएका हुन्। नेपाल भारत खुल्ला सिमानाका कारण नेपालमा उत्पादन भएका वस्तुहरू भन्सार बाहिरबाट भारतमा निर्यात हुने गरेको उनको भनाइ छ। साथै गौतमले सुपारी निर्यातको विषय सरकारले टुङ्ग्याउन नसक्नु सरकारको असक्षमता भएको उल्लेख गर्दै सरकारमा रहेका व्यक्तिहरू नै तस्करहरूसँग मिलेर काम गरिरहेको आरोप समेत लगाएका छन्।
लैजान पाइन्छ भनेर भन्छन् भने यहाँ आएर फल्नु तयार हुनुभन्दा पहिले नै रोपाइँ गर्दा बित्तिकै धानको मूल्य चाहिँ तय हुन्छ। त्यस बेला उनी फल्दा बित्तिकै आउँदै हेर्दै पाकेको पाकेन भनेर हेर्दै अनि उनीहरू आफै आएर काटेर लिएर जान्छन्। हामीले बाहिरबाट हेर्दै सबै नेपाल हो, नेपालीले गरिरहेका छन् भन्ने हुन्छ। अनि उत्पादन कति हुन्छ हाम्रो देशमा धान? बाहिर जाने जति छ, यदि त्यो यहाँ उत्पादन यति भएको छ भनेर भन्ने हो भने यति भएको छ भन्न सकिएला, हुँदैन भनेर भने हामीले कति उत्पादन गर्छौँ भनेर भन्ने छ, बाहिर गएको गएको छ, यहाँ भएको मात्रै चाहिँ गिन्ती हुन्छ।
खुल्ला सिमानाका कारण भारतबाट नेपालमा पसेर व्यक्ति हत्या समेत हुने गरेको भन्दै स्वतन्त्र देशको अवस्था यस्तो हुन नहुने गौतमको भनाइ रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको बीचमा बढ्दै गइरहेको वाक युद्ध पेचिलो बन्न थालेको छ। माओवादी अध्यक्ष दाहालले आफूलाई सत्ताबाट हटाएको दोष प्रधानमन्त्री ओलीमाथि थुपार्दै आक्रामक टिप्पणी गर्दै आएका छन्। पछिल्लो समय दाहालले हतियारको सन्दर्भ उल्लेख गरेपछि प्रधानमन्त्री ओली समेत सवाल जवाफमा उत्रिएका छन्। एक रिपोर्ट। समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल फेरि एकपटक जुङ्गाको लडाईँमा उत्रिएका छन्। कहिले परस्पर विरोधी शैलीमा एकले अर्कोलाई निचो देखाउँदै त कहिले समधुर सम्बन्धको कौसीमा बसेर एकताको रटान लगाउँदै आएका ओली र दाहाल फेरि एकपटक एक अर्काको उचित्व काट्दै हिँड्न थालेका छन्। 2065 सालदेखि 2081 सालसम्म आइपुग्दा तीन पटकसम्म प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व गरेका दाहाल पछिल्लो पटक सत्ताबाट बाहिरिएपछि प्रधानमन्त्री ओलीप्रति आक्रामक छन्। सत्ताबाट बाहिरिनुको पीडाले रन्थनिएका दाहाल अहिले आफू प्रधानमन्त्री ओलीभन्दा माथि रहेको भन्दै सार्वजनिक टिप्पणी समेत गरिरहेका छन्। प्रधानमन्त्री ओलीले भने पछिल्लो केही समय यता तुच्छ टिप्पणी गरेको सुनिएको थिएन। तर गत शनिबार काठमाडौँको खुला मञ्चमा दाहालले माओवादी द्वन्द्व शैलीमा सयौं कार्यकर्ताको बीचमा आफूले हतियार मात्रै बिसाएकोले निहुँ नखोज्न आग्रह गरेपछि प्रधानमन्त्री ओली पनि आक्रामक बनेका छन्। माओवादीको खबरदारी सभामा दाहालले माओवादीले हतियार बिसाएको तर चलाउन नबिर्सेको भन्दै प्रधानमन्त्री ओली नेतृत्वको सत्ता गठबन्धनलाई चेतावनी दिएका थिए। जवाफमा प्रधानमन्त्री ओलीले हामीलाई हतियार चलाउन आउँदैन, बिसाउन लगाउन जानेका छौँ भन्दै दिएको अभिव्यक्ति निकै भाइरल भइरहेको छ।
संसदको रोस्टममा मात्र होइन, परिआएमा सडकमा ल्याएर पनि जवाफ माग्नेछौँ। तिमीहरूलाई के लाग्छ? तिमीहरूलाई के लाग्छ? माओवादी मर्यो भन्ने लाग्छ? जे गरे पनि हुन्छ भन्ने लाग्यो? जवाफ दिन पर्दैन हामीले भन्ने लागेको छ। संसदको रोस्टमा भद्र तरिकाले मागिन्छ तिमीहरूसँग जवाफ। धेरै अभद्र भयो भने सडकमै घिसारेर सडकमै अभद्र तरिकाले मागिन्छ जवाफ।
हिजो एकजना उफ्री उफ्रिकन भाषण गर्दै थिए, हिजो मात्रै देखाएको थिएँ। हतियार बिसाएको मात्रै हो, भ्रम नरहोस्, चलाउन बिर्सिया छैन भनेर। त्यस्तै त्यस्तै त हामी हुनु भएन नि, धम्काका भरमा खाने। अब म त्यसलाई चाहिँ नै फेरि हतियार कसरी बिसाउन लाउनु पर्छ भन्ने तरिका पनि हामीलाई थाहा छ पनि नभनौँ, हामी चलाउन त चलाउँदैनौँ, बिसाउन चाहिँ लगाउन जाने छ हामीले, कसरी बिसाउन लाउनु।
ओली र दाहाल एकअर्काको उचित्व काट्दै सवाल जवाफमा उत्रिएको यो पहिलो पटक भने होइन। यसअघि पनि दाहाल र ओलीले तल्लो स्तरमै झरेर एकअर्कालाई निचो देखाउने गरी थुप्रै पटक जुहारी खेलेका छन्। अहिले सत्ताको आयुलाई लिएर पनि ओली र दाहालको बीचमा सवाल जवाफ भइरहेको छ। दाहालले यो सरकार भ्रष्टाचारीलाई जोगाउन बनेको आरोप लगाउँदै आफै कुहिएर झर्ने बताउँदै आएका छन्। प्रधानमन्त्री ओलीले भने यो सरकारको जग बलियो भएकाले खरानीको डल्लो नसम्झिन चेतावनी दिएका छन्।
तपाईहरू जसरी भ्रष्टाचारीहरूको रक्षाको निम्ति सुशासनका विपक्षमा, बिचौलियाहरूको पक्षमा जाँदै हुनुहुन्छ, तपाईहरू आफै कुहेर झर्नुहुनेछ, हामीलाई दोष दिन पाउनुहुने छैन।
अहिले दिनै पछि सरकार परिवर्तन हुन्छ भन्ने कुरा पनि सुनिन्छ। दसैँपछि तुरुन्त परिवर्तन हुन्छ अरे, कुन दसैँ भने? 84 सालको दसैँपछि चुनावमा ठिकै हो। त्यसभन्दा यता मैले पहिले नै भनिसकेको छु, मैले 1 वर्ष 9 महिना जति रह्यो होला, त्यसपछि शेरबहादुरजीलाई हस्तान्तरण गर्छु, मैले पहिले नै भनिसकेको छु।
झापा विद्रोहका कारण राजनीतिमा उदाएका एमाले अध्यक्ष ओली र 10 वर्ष सशस्त्र सङ्घर्षबाट राजनीतिमा आएका दाहालको सम्बन्ध उतार चढावले भरिपूर्ण छ। दाहाल र ओलीले 2074 सालको आम चुनावमा गठबन्धन गरेर पछि एउटै पार्टी समेत बनाएका थिए। तर पछि सर्वोच्च अदालतले नेकपा फुटाएर तहस नहस बनाएपछि दाहाल र ओली कहिले एक ढिक्का भएर त कहिले टुटफुटबाट गुज्रिँदै आएका छन्। नेपाली कंग्रेसले महामन्त्री विश्वप्रकाश शर्माको नेतृत्वमा स्थानीय तह उपनिर्वाचन 2081 केन्द्रीय संयोजन समिति गठन गरेको छ। सभापति शेरबहादुर देउवाले बुधबार समिति गठन गरेको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका हुन्। उनका अनुसार कंग्रेसको विधान 2017 संशोधनसहित महामन्त्री शर्माको संयोजकत्वमा समिति गठन भएको हो। समितिको सदस्यमा सहमहामन्त्रीहरू महालक्ष्मी उपाध्याय डिना, भीष्मराज आङदम्बे, महेन्द्र यादव, जीवन परियार, प्रवक्ता डाक्टर प्रकाश शरण महत, केन्द्रीय सदस्य पुष्पा भूषाल, मिन विश्वकर्मा, मधु आचार्य, सदस्य सचिव प्रकाश शर्मा छन्। स्थानीय तहको उपनिर्वाचन यही मङ्सिर 16 गते हुँदैछ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सरकारको आलोचना गर्न पत्रकारहरूलाई आग्रह गरेका छन्। बुधबार नेपाल पत्रकार महासंघले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री गुरुङले पत्रकारहरूलाई सरकारको स्वस्थ आलोचना गर्न आग्रह गरेका हुन्। पत्रकारको आलोचनाले सरकारलाई लोकतान्त्रिक बाटो हिँड्न मद्दत गर्ने उनको भनाइ थियो। पत्रकारको आलोचनाले मन्त्रीहरूले गलत काम गर्न रोक्ने भन्दै त्यो भूमिका निभाउन पत्रकारहरूलाई मन्त्री गुरुङले आग्रह समेत गरेका छन्। सरकारले पत्रकारहरूबाट आलोचनाको अपेक्षा राखेको भन्दै उनले आलोचना सुन्ने क्षमता राख्नेले कहिल्यै पनि कमजोर काम नगर्ने बताएका छन्।
मन्त्रीहरूले आफ्नो बाउहरूको आफ्नो के अरे आमाहरूको नाउँबाट प्रतिष्ठान खडा गरेर पैसा खर्च 50-50 लाख छुट्यायो भने चरम विरोध भएर ती बस्न नसक्ने, मुख देखाउन नसक्ने भए तिनीहरू। हाम्रो काम गर्ने चाहिँ सोचाइ कहाँनिर छ? कति धेरै चाहिँ हामी चाहिँ के अरे सानोतिनो कुरोमा ध्यान दिन्छौँ, आफ्नो चाहिँ परिवारमा ध्यान दिन्छौँ, समाज देश कहाँ छ भन्ने कुरो चाहिँ कहाँ छ? त्यो हाम्रो आजको चिन्तन प्रणाली हो। यस कुरामा चाहिँ यो संसार जगतले महत्त्वपूर्ण चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ। देशको लागि चाहिँ काम गर तिमी, जनताको लागि काम गर तिमी, अभावमा चाहिँ बसिरहेका मान्छेको चाहिँ सेवा गर तिमी भन्ने कुरामा चाहिँ अनि त्यस्तो कुरा गर्ने भने त्यसको चाहिँ कडा आलोचना गर। म फेरि पनि भन्छु, सरकारको प्रवक्ता हैसियतमा तपाईँहरू सबैलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने तपाईँले सरकारलाई आलोचना गर्नुपर्छ, तर धम्सादमा विरोध होइन।
साथै मन्त्री गुरुङले पत्रकारहरूले सरकारको आलोचना गरे सरकार निरङ्कुशताको बाटो नलाग्ने पनि बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको अजरबैजानको बाकु भ्रमण मन्त्री परिषदले स्वीकृत गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति पौडेलको भ्रमण स्वीकृत गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका हुन्। राष्ट्रपति पौडेल नेतृत्वको प्रतिनिधि मण्डल कार्तिक 15 गते 30 गते 15 देखि 30 गतेसम्मको भ्रमणका लागि स्वीकृत गरेको उनको भनाइ छ। अजरबैजानको बाकु आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलनमा भाग लिन राष्ट्रपति पौडेल नेतृत्वको टोली त्यसतर्फ जान लागेको हो। त्यस्तै मन्त्री परिषदले नेपाल प्रहरीको एआईजी पदमा किरण राणा र डाक्टर सुन्दर प्रसाद होजुलाई बढुवा गरेको छ। नेपाल प्रहरी रिक्त जनपद समूहमा रिक्त रहेको अतिरिक्त प्रहरी महानिरीक्षक पदमा प्रहरी महानायक निरीक्षक राणालाई बढुवा गरी प्रदेश समन्वय विभाग नक्सालमा र प्राविधिक स्वास्थ्य समूहतर्फ रिक्त अतिरिक्त प्रहरी महानिरीक्षक पदमा प्राविधिक प्रहरी महानायक निरीक्षक ह्याजुलाई बढुवा गरी नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा पदस्थापना गरिएको मन्त्री गुरुङले बताएका छन्। प्युठानका हरिप्रसाद रिजालको अध्यक्षतामा भूमि समस्या समाधान आयोग गठन गरेको समेत मन्त्री गुरुङको भनाइ छ।
प्राविधिक प्रहरी नायब महानिरीक्षक डाक्टर सुन्दर प्रसाद होजुलाई बढाउ गरी नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा पदस्थापना गर्ने पनि निर्णय भएको छ। त्यस्तै अर्को निर्णय छ, चौथो निर्णय छ, सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलको नेतृत्वमा अजरबैजानको बाकुमा, राजधानी बाकुमा आयोजना हुने संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तन सम्बन्धी महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन COP19 भन्छौँ हामी, 29 भन्छौँ हामी यसलाई, अन्तर्गत वर्ल्ड लिडर्स क्लाइमेट एक्सन समिटमा सहभागी हुन मिति 2081 कार्तिक 15 देखि कार्तिक 30 सम्मको भ्रमण कार्यक्रम स्वीकृत गर्ने निर्णय भएको छ।
साथै नेपाल सरकार र भारतीय एजिम बैंकबाट भएको ऋण सम्झौता एलओसी सेकेन्ड र एलओसी चौथो लाइन अफ क्रेडिट संशोधन गरी 350 अमेरिकी डलर र 50 मिलियन अमेरिकी डलर कायम गर्ने स्वीकृति प्रदान निर्णय पनि मन्त्री परिषदले गरेको बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सिंहदरबार वैद्यखानामा आयुर्वेदिक औषधिको उत्पादन बढाई बाहिरी मुलुकबाट हुने आयात बन्द गर्न आवश्यक रहेको बताएका छन्। बुधबार सिंहदरबार वैद्यखानाको 30औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री पौडेलले 753वटै पालिकामा सरकारको आयुर्वेद औषधि बिक्री गर्दै आएको भए पनि 90% आयुर्वेदिक औषधि भने बाहिरबाट आयात गर्नु परेको बताएका छन्। वैद्यखानाले माग पूरा गर्न सके बाहिरी मुलुकबाट आयात हुने औषधि बन्द गर्ने स्पष्ट पार्दै उनले औषधिको उत्पादन बढाए बिक्री गर्ने व्यवस्थित वातावरण सरकारले बनाउने प्रतिबद्धता जनाएका छन्। सिंहदरबार वैद्यखानालाई सम्पन्न नबनाएसम्म वैद्यखानाबाट सेवानिवृत्तपछि पाउने सुविधा नपाउने पनि मन्त्री पौडेलको स्पष्टोक्ति छ।
छु। अघि मेयर साहबलाई पनि यो रिफरल सिस्टमका लागि एउटा समिति बनाऊ, 10% लागू गर्नका लागि समिति बनाऊ भनेर मैले भने। महानगरमा यो 10%को त राम्रोसँग लागू भएको कुरा उहाँले गर्नुभयो। यस्तै अन्यत्र पनि हामीले यसलाई लागू गर्नुपर्छ। त्यसैले यसमा व्यापक विकासका निम्ति समितिहरू बनाएर अगाडि जानुपर्ने छ भने त्यो पनि हामी गर्न सक्छौँ। त्यसैले यसको उत्पादन तुरुन्तै वृद्धि गरौँ। अब निवृत्त हुनुभएपछि अब त्यो चाहिँ जुन ग्रान्ट, जुन सहुलियत यहाँहरूले सुविधा प्राप्त गर्ने हो त्यो प्राप्त हुन सकेको छैन। म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यसैले उत्पादन गरेर कमाई नगर्ने हो भने तपाईँहरूले निवृत्त भएपछि प्राप्त गर्ने सुविधा प्राप्त गर्न सक्नुहुन्छ।
कार्यक्रममा संसदको अर्थ समितिका सभापति सन्तोष चालिसेले देशमा सबैभन्दा ठूलो आवश्यकता इमान्दारिता भएको बताएका छन्। उनले 150 किसिमका औषधिहरू बनाउने वैद्यखाना अहिले शून्य सरह बन्नु दुखद भएको बताए।
स्थापना गरेको, कुनै बेला 150 किसिमका औषधिहरू व्यापक रूपमा बन्ने गरेको संस्था आज धराशायी भएको कुरा सर्वविदित हामी सबैको मुखबाट बोलिसक्यौँ। अब त्यसैलाई बखान गरेर त्यही कुरा उल्टै उल्टै भनेर चाहिँ कुनै अर्थ राख्दैन। हामी सबैको आजको सबैभन्दा ठुलो आवश्यकता भनेको इमान्दारिताको हो।
त्यसैगरी काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले सरकारले सिंहदरबार वैद्यखाना सञ्चालन गर्न नसके काठमाडौँ महानगरपालिकालाई सञ्चालनको जिम्मेवारी दिन आग्रह गरेका छन्। मेयर शाहले देश किन डुब्यो भन्ने कुराको जानकारी पाउन सिंहदरबार वैद्यखाना आएर हेर्दा स्पष्ट हुने टिप्पणी गरे।
जनताहरू सबैले यो देश चाहिँ किन डुबेको भनेर हेर्न मन छ भने सिंहदरबार वैद्यखाना आएर हेरे हुन्छ, ठ्याक्कै थाहा हुन्छ यो देश के कारणले डुब्छ, यो देशमा के समस्या छ, यो देशको विभिन्न उत्पादन गर्ने सरकारी फ्याक्ट्रीहरू, सरकारले चलाएका विभिन्न उद्योगहरू कसरी डुब्छन् भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ। यो सरकारले हाम्रो भनौँ न अब 90% सरकारी निकाय कि त लिजमा दिइन्छ, लिजमा दिएर बेचिन्छ, लिजमा दिन सकिएन भने प्राइभेट संस्थाको प्रभाव र दबाबमा आएर त्यसलाई डुबाइन्छ, ताकि चाहिँ प्राइभेट मात्रै पोसिउन्, प्राइभेट मात्रै औषधि खाउँ, प्राइभेट मात्रै उत्पादन खाउँ, सबै चिज प्राइभेट मात्रै होस्, सरकारले केही पनि नगरोस् भन्ने हाम्री मान्यतामा गएको देखिन्छ सिंहदरबार वैद्यखानामा।
साथै मेहर शाहले सबै सरकारी निकायहरू उकास्नु पर्नेमा समेत जोड दिएका छन्। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 1.5 सातादेखि कास्की प्रहरीको हिरासतमा छन्। सहकारी संस्थाको रकम अपचलन सम्बन्धी मुद्दामा पक्राउ परेका उनको हिरासत बसाई अझै लम्बिने तय छ। आफ्ना सभापति छुटाउन रासपा नेताहरूले राजनीतिक तहमै मेहनत गरेको भए पनि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान हुँदैछ। यसकै कारण लामिछानेलाई प्रहरीले 3 महिनासम्म हिरासतमै राख्न पाउने बताइएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने 1.5 सातादेखि कास्की प्रहरीको हिरासतमा छन्। सभापति हिरासतमा पुगेपछि देशको चौथो दल रासोपा यतिखेर सडक आन्दोलनमा छ। राजनीतिक पूर्वाग्रहका आधारमा सभापति लामिछानेलाई पक्राउ गरिएको भन्दै रासोपाले कार्तिक 3 यता निरन्तर आन्दोलन गरिरहेको छ। एक साता पोखरामा आन्दोलन गरेको रासोपा अहिले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेको छ। मङ्गलबार मात्रै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार घेर्न पुगेका रासोपाका 2 दर्जन बढी नेता कार्यकर्ता पक्राउ परे। तर वित्तीय अपराधमा मुछिएको व्यक्तिलाई प्रतिपक्ष र सत्ता पक्षका कुनै दलले साथ दिएनन्। वित्तीय अपराधमा मुछिएकाले छानबिनमा सघाउनु पर्ने भन्दै सत्ता र प्रतिपक्षी दलहरू एकमत देखिएका छन्। सरकारमा रहेका सातै दलले त्यसबारेमा संयुक्त वक्तव्य नै निकाले। यता प्रधानमन्त्री केपी शर्मा ओली पनि सहकारीको बचत हिनामिनाबारे संसदीय छानबिन समितिको प्रतिवेदन सरकारले कार्यान्वयन गर्न सुरु गरेको बताउँछन्। कुन पार्टीको सभापति पक्राउ पर्यो, कुनमाथि छानबिन भयो भन्ने सन्दर्भ केलाएर अनुसन्धानलाई प्रभावित पार्न नहुने तर्क उनको छ। सहकारीको प्रतिवेदन आएपछि उसले औल्याएका विषयमा अनुसन्धान अगाडि बढाउन आवश्यक निर्देशन दिएको बताउँदै ओलीले नाम जोडिएका सबैमाथि अनुसन्धान हुने तर्क गर्छन्। सोमबार साँझ मात्रै रासोपा उपसभापति डोल प्रसाद अर्याल र नेता सन्तोष परियारले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर भेटेका थिए। उक्त भेटमा उपसभापति अर्यालले आफ्ना सभापति रवि लामिछानेमाथि प्रतिशोध साधिएको भन्दै गुनासो गरेका थिए। ओलीलाई अर्यालले सरकारबाट हुने न्यायोचित छानबिनमा आफ्नो साथ रहने भन्दै प्रहरीबाट लामिछानेमाथि कडा व्यवहार भएको सुनाए। यता प्रधानमन्त्री ओलीले भने चितवनमा आफ्नो पुत्ला जलेको विषयमा कटाक्ष र व्यङ्ग्य गर्दै वैकल्पिक शक्तिबाट खासै नयाँ पारा नआएको टिप्पणी गरेका थिए। त्यस्तै उपसभापति अर्यालले गृहमन्त्री रमेश लेखकसँग पनि भेट गरेका छन्। गृहमन्त्री लेखकसँग अर्यालले एक्लै सिंहदरबार पुगेर भेटेका थिए। रासोपा नेताहरूले सत्तारूढ दलका अन्य नेताहरूसँग समेत भेट्न खोजेको भए पनि अहिलेसम्म सम्भव भने हुन सकेको छैन। यसरी रासोपा नेताहरूले सत्तारूढ दलका नेताहरूलाई फकाउने प्रयास गरेको भए पनि प्रहरीले भने रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान सुरु गरेको छ। सुरुमा सहकारी ठगी र सङ्गठित अपराधमा मात्रै छानबिन गरेको प्रहरी अहिले भने सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान सुरु गरेको हो, जसका कारण रासोपा सभापति रवि लामिछानेलाई प्रहरीले 3 महिनासम्म हिरासतमा राख्न सक्ने बाटो समेत खुलेको छ।
तिहार, छठ लगायत ठूला पर्वहरूमा नेपालीहरूको धेरै आवत जावत हुने सडकमा सवारीको चाप बढ्ने, बजार तथा मेला लाग्ने, नाचगान चल्ने जस्ता मनोरञ्जनात्मक क्रियाकलाप हुने भएकाले यसैलाई मध्यनजर गर्दै नेपाल प्रहरीले सुरक्षा योजना बनाइसकेको छ।
प्रत्येक जिल्लामा आआफ्नो सुरक्षाको अवस्था समेतलाई हेरेर छुट्टै किसिमको सुरक्षा योजना बनाएको प्रहरीले बताएको छ। एक रिपोर्ट।
तिहार, छठ लगायत ठूला पर्वहरूमा नेपालीहरूको धेरै आवत जावत हुने, सडकमा सवारीको चाप बढ्ने, बजार तथा नाचगान चल्ने जस्ता मनोरञ्जनात्मक क्रियाकलाप हुने भएकाले त्यसलाई मध्यनजर गर्दै नेपाल प्रहरीले सुरक्षा योजना बनाएको छ। प्रहरीले प्रत्येक जिल्लामा आआफ्नो सुरक्षाको अवस्था समेतलाई हेरेर छुट्टै किसिमको सुरक्षा योजना समेत बनाएको छ, जसका कारण सडकमा चेक जाँच गर्ने, मादक पदार्थ सेवन, लागु पदार्थ सेवन गरेको जाँच गर्ने, अनियन्त्रित किसिमले सवारी चलाउने जस्ता गतिविधिलाई विशेष रूपमा हेरिरहेको बताएको छ। नियमित रूपमा ट्राफिक प्रहरी मार्फत निगरानी बढाएको छ भने मद्दतका रूपमा सिभिल प्रहरी समेत खटाइएको छ। भिडभाडमा लुटपाट, चोरी हुने, झगडा हुने भएकाले त्यस्ता ठाउँमा प्रहरीले विशेष निगरानी गर्नेछ। त्यसलाई यान्त्रिक किसिमले सीसीटीभी मार्फत वा ड्रोन मार्फत पनि निगरानी बढाएको प्रहरीले बताएको छ। तिहारमा देउसी भैलो खेल्ने, रमाइलो गर्ने, रातिसम्म बसेर होहल्ला गर्ने जस्ता क्रियाकलाप हुनाले रातिको गतिविधिलाई निश्चित समयसम्म निर्धारण गरिएको छ। नेपालका सीमा क्षेत्रबाट स्वदेशमा कहिल्यै उत्पादन नभएका पुँजी पलायन हुने किसिमका वस्तु वा पटक्का तथा पटक्काजन्य पदार्थहरूको दुरुपयोगले स्वास्थ्यमा र वातावरणमा खराबी हुने र त्यसले दुर्घटना पनि हुन सक्ने भएकाले निरुत्साहित गर्ने प्रहरीले अभियान नै चलाएको छ।
जन्य पदार्थहरूको प्रयोगले वातावरणीय प्रदूषणका साथसाथै दुर्घटना पनि निम्ताउने भएकोले नेपालको कानुनले यस्ता पदार्थहरूको अवैध आयात, ओसार पसार, भण्डारण र बिक्री वितरण गर्ने जोसुकैलाई पनि कानुनले सजायको भागीदार बनाउँछ। नेपालको मुलुकी अपराध संहिता 2074 बमोजिम पटका र पटकाजन्य पदार्थहरूको अवैध प्रयोग ओसार पसार गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 सम्म जरिमाना पनि गर्ने व्यवस्था छ। त्यसैले यस्ता विस्फोटक पदार्थहरूको अवैध आयात, ओसार पसार र भण्डारण गर्ने कार्य कोही कसैले पनि नगरौँ, अरूलाई पनि गर्न नदेऊ।
नेपालको कानुन अनुसार ठूला प्रकृतिका विस्फोटक पदार्थको हकमा 3 वर्षभन्दा बढी कैद साथै मध्यमको हकमा भने 2 वर्षसम्म कैदको व्यवस्था छ। पटक्का पड्काएर कसैको क्षति हुन गएमा, उजुरी आएमा, कसैको स्वास्थ्यमा गम्भीर असर परेको खण्डमा, तोडफोड वा टुटफुट भएको अवस्थामा व्यक्ति व्यक्ति विरुद्ध पनि मुद्दा दर्ता हुन्छ। बालबालिकाको हकमा अभिभावकलाई र व्यापार गर्ने पटक्काको भण्डारण गर्नेलाई समेत 3 महिनादेखि सुरु भएर कारबाही, जरिवाना साथै थुना पनि हुन्छ। गल्लीमा, चोक चोकमा, भिडभाडमा र मूलत आर्थिक कारोबार हुने ठाउँहरू जस्तो बैंक, वित्तीय संस्था, सुन चाँदी पसल क्षेत्रमा सादा पोसाकमा तथा प्रहरीकै पोसाकमा पनि प्रहरी खटाइएको छ। सुरक्षाका लागि प्रविधिको प्रयोगसँगै खटिने प्रहरीको भनाइ छ।
पकेटमारी हुन सक्ने, स्न्याचिङ हुन सक्ने, झैझगडा हुन सक्ने सम्भावित खतरा छ। त्यस्तै एटिएम बुथको सुरक्षामा एटिएम बुथ तोडफोड गरी चोरी हुन सक्ने भएकाले उक्त क्षेत्रतर्फ गस्ती निगरानी गरी सुरक्षा व्यवस्थापन गर्ने योजना छ। त्यस्तै गरगहना पसलको सुरक्षामा बन्द गरगहना पसल मानिस नभएको मौका पारी तोडफोड हुन सक्ने, पसलहरूमा चोरी लुटपाट हुन सक्ने भएकोले उक्त क्षेत्रतर्फ गस्ती निगरानी गरी सुरक्षा व्यवस्थापन गर्ने योजना छ। तथा अन्य भिडभाडमा हुने पूजा स्थलमा चोरी, पकेटमारी तथा स्न्याचिङ हुन सक्ने भएकोले प्रहरी परिचालन बढाई निगरानी तथा सुरक्षा व्यवस्थापन गर्ने योजना छ।
प्रहरीका अनुसार पटक्काजन्य वस्तु ल्याउनेलाई सीमानाकामा नै रोक्ने र चेक पोइन्ट मार्फत कारबाही गर्न र अवैध आयात हुने, बिक्री एवं भण्डारण गर्नेलाई कारबाहीको दायरामा ल्याउने काम भइरहेको छ।
काठमाडौँको नारायणहिटी दरबार क्षेत्रमा 21औं काग सम्मेलन सम्पन्न भएको छ। काठमाडौँको रत्नपार्कमा हुँदै आएको काग सम्मेलन यो वर्ष भने नारायणहिटी दरबार क्षेत्रमा भएको हो। कलाकार रमेश दुलालले विगत 2 दशकदेखि हरेक वर्ष काग तिहारको दिन काग सम्मेलन गर्दै आएका छन्। एक रिपोर्ट।
विगत दुई दशकदेखि काठमाडौँको रत्नपार्कमा हुँदै आएको काग सम्मेलन यो वर्ष भने काठमाडौँको नारायणहिटी दरबार क्षेत्रमा सम्पन्न गरिएको छ। यमपञ्चकको पहिलो दिन काग तिहारका अवसरमा नारायणहिटी दरबार क्षेत्रमा बुधबार बिहान काग बोलाएर 21औं काग सम्मेलन गरिएको हो। सम्मेलनमा कलाकार रमेश दुलालले कागको स्वर निकालेर कागलाई एकै ठाउँमा जम्मा पारेका थिए। विगत दुई दशकदेखि काग तिहारका अवसरमा काग सम्मेलन गर्दै आएका दुलालले कागको स्वर निकालेर बोलाएपछि कागहरू उनी भएको स्थानमा जम्मा भएका थिए। कलाकार दुलालले काग सम्मेलनको अवसरमा कागको शुभ संकेत दिँदाको स्वर र अशुभ संकेत दिँदाको स्वर निकालेर सुनाएका थिए। यस्तै यमराजको सन्देशवाहकको रूपमा मानिने कागलाई काग तिहारको दिन पूजाआजा नगरेमा पापको भागी भइन्छ र मृत्युपछि नर्कमा पुगिन्छ भन्ने धार्मिक विश्वास पनि रहिआएको छ। काग तिहारमा कागलाई मिठा मिठा खानेकुरा दिएमा राम्रो समाचार लगिदिने विश्वास गरिन्छ। यता कलाकार दुलालले यमलोकको खबर काग मार्फत पठाउने सन्देशका रूपमा मनाइने गरेको बताउँछन्। आफूले सपनामा देखेको कुरा विपनामा अभ्यास गरेपछि काम आएकोले काग बोलाएर सम्मेलन गरेको कलाकार दुलाल बताउँछन्।
प्रत्येक वर्ष काग तिहारको दिन मैले काग सम्मेलन गरेको अहिले 21 वर्ष भयो। कार्तिक कृष्ण त्रयोदशीको दिन जस्तो यमलोकको खबर यमराज परमात्माको सम्मेलन कागको सन्देशको एउटा दूतको रूपमा पूजा गरिन्छ। त्यस कारणले गर्दा पनि पहिले मैले धेरैवटा इस्यु बनाएर काग सम्मेलन गर्ने गर्दथेँ। कहिले भारतले नाकाबन्दी गर्दा काग सम्मेलन गरेँ, कहिले संविधान नमरेर काग सम्मेलन गरेँ, कहिले एयरपोर्टमा गएर काग सम्मेलन गरेर एयरपोर्ट जाम गराइदिएँ, कहिले के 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 गरिरहेको छु म। त्यस कारणले गर्दा पनि एउटा काग तिहारको अवसर बनाएर आज चाहिँ 21औँ वर्षको काग सम्मेलन गरेको।
यमपञ्चक 5 दिनसम्म मनाउने गरिन्छ। यमपञ्चकको पहिलो दिन काग तिहार मनाउने गरिन्छ। दोस्रो दिन कुकुर पूजा, तेस्रो दिन गाई, चौथो दिन गोरु तथा यमपञ्चकको पाँचौं दिन आफ्ना दाजुभाइको दीर्घायुको कामना गरी पूजा आजाका साथ सप्तरङ्गी टीका लगाउने गरिन्छ। तिहार पर्व कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीया तिथिसम्म गरी 5 दिन मनाइन्छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
यस वर्षको तिहारमा कुचोको माग धेरै हुने भएको छ। नेपाल कुचो संघले यस वर्षको तिहारमा करिब 10 करोडको कुचोको व्यापार हुने आकलन गरेको हो। तिहारमा फुलमाला र पालासँगै कुचोको माग पनि अत्याधिक हुने गर्दछ। एक रिपोर्ट।
नेपाल कुचो संघले यस वर्षको तिहारमा करिब 10 करोडको कुचोको व्यापार हुने अनुमान गरेको छ। तिहारको समयमा व्यवसायीहरूलाई कुचो आपूर्ति धान्न गाह्रो हुन्छ। तिहारका बेला कुचोको माग अन्य समयको तुलनामा दोब्बर हुने गर्दछ। अझ कुचोको माग त नेपालमा भन्दा पनि भारतीय बजारमा बढी हुने व्यवसायीहरू बताउँछन्। कुचोमा पनि झाडु र अमृतसरको कुचो भारतीय बजारमा बढी माग हुने गर्दछ। यतिसम्म कि भारतीय बजारमा कुचोको मागले नेपालको कुचोको मूल्य निर्धारण गर्दछ। 2030 सालमा आफू जन्मिँदा पनि आफ्ना पिताले कुचोको व्यापार गर्दै आएकोले आफूले पनि पुर्ख्यौली पेसा 2049 सालदेखि गर्दै आएको नेपाल कुचो संघका अध्यक्ष राजकुमार कार्की बताउँछन्।
मैले विशेष रूपमा यो व्यवसाय त मैले पारिवारिक विरासतकै रूपमा पाएको हो। मेरो जन्मस्थान भनेको सुदूर पूर्वको इलाम जिल्ला हो र हाम्रो इलाममा मेरो पिताजीबाटै 2030 सालमा म जन्मिँदै पिताजीको चाहिँ व्यवसाय थियो इलामको गाउँमा र त्यतिखेरदेखि हाम्रो इलाममा चाहिँ नगदेजन्य बालीहरूको चाहिँ प्रचलन सुरु भएको हुनाले पछाडि कलेज पढिसकेपछि चाहिँ म आफू चाहिँ 49-50 सालदेखि निरन्तर यो व्यवसायमा छु। अहिले एकदमै चटारो छ। यो हामी सबैको लागि एउटा रमाइलो पर्व दीपावलीको शुभकामना पनि दिन चाहन्छु नेपाल कुचो सङ्घको तर्फबाट। र अहिले चाहिँ विशेष गरेर हामी कुचो व्यवसायीहरूको लागि चाहिँ यतिखेर यो असारको 15, कृषकको असारको 15 जस्तै हो।
अहिले किसानको असार 15 झैं तिहारमा कुचो व्यवसायीहरूलाई कुचोको चटारो छ। माघ फागुनमा जम्मा पारेका कुचोहरू बनाउने र बेच्ने काम भ्याइ नभ्याइ छ। तिहारमा कुचोको पूजा गर्ने कारणले पनि माग धेरै हुने गरेको व्यवसायीहरूको भनाइ छ। अध्यक्ष कार्कीले तिहारको समयमा काठमाडौँ उपत्यकामा कुचोका अतिरिक्त नाङ्लो र झाडुको माग धेरै हुने गरेको बताए। व्यवसायीहरूका अनुसार दशैं र तिहार चाडपर्व परेका 2 महिना असोज र कार्तिकमा अन्य 10 महिनाको बराबरको व्यापार हुन्छ। गत साल तिहारमा मात्रै करिब 20 करोडको हाराहारीमा कुचो बिक्री भएको संघको अनुमान छ। तर यसपटक भने अमृतसरको कुचोको मूल्य केही घटेकोले माग बढे पनि रकमका हिसाबले भने विगतका वर्षहरूकै हाराहारीमा बिक्री हुने अध्यक्ष कार्की बताउँछन्।
तिहारमा चाहिँ विशेष गरेर अरू 12 महिनाको 10 महिनामा जति चाहिँ व्यापार हुन्छ त्यसको चाहिँ यो 2 महिना तिहार र दसैँ चाडपर्व केन्द्रितमा चाहिँ ज्यादा हुन्छ। र अझ तिहार नजिकिँदै गइसके पछाडि पोहोरको साल हामीले देशभरिमा चाहिँ यो एउटा तिहारमा मात्रै 20 करोडको कारोबार भएको चाहिँ अनुमान हामीले गरेका थियौँ। यसको एक्ज्याक्ट अनुमान त हामीले निकाल्न सक्नुहुन्न, एउटा अन्दाज चाहिँ 20 करोडको वार्षिक चाहिँ क्या तिहारमा मात्रै कारोबार भएको थियो। यसको मतलब के भने अरू बेलाको भन्दाखेरि चाहिँ 3 गुणा 4 गुणा बढी नै कारोबार हुन्छ। र यो पटक चाहिँ अलिकति अम्लिसोको मूल्यमा गिरावट आएकोले कारोबार त बढ्यो, तर त्यो मूल्य चाहिँ कम भएको हुनाले चाहिँ फेरि पनि पोहोरकै दाँजोमा हाम्रो कारोबार हुन्छ। यदि पोहोरकै तुलनाको मूल्य रहेको थियो भने यसपटक चाहिँ डेढा, पोहोरको भन्दा डेढा कारोबार हुने थियो। नेपालको चाहिँ प्रमुख नेपाल चाहिँ इन्डिया पठाउनको निम्ति चाहिँ पूर्वतिर धुलाबारी नेपालको सबैभन्दा ठुलो व्यापारिक केन्द्र धुलाबारी हो। धुलाबारीबाट टोटल इन्डियामा चाहिँ सेलिङ हुन्छ र त्यो धुलाबारीमा चाहिँ इलाम, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा, तेह्रथुम लगायतका पहाडी जिल्लाहरूबाट चाहिँ त्यहाँ सामान कुचो चाहिँ आउने गर्छ भने।
काठमाडौँमा काभ्रेपलाञ्चोक, दोलखा, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, सिन्धुली लगायतका पहाडी जिल्लाबाट कुचो आउने गरेको संघले जनाएको छ। कुचोको मूल्य निर्धारण भने भारतीय बजारबाट नै हुने गरेको छ। भारतको आसाममा कुचोको ठूलो बजार भएकाले भारतको माग अनुसार कुचोको मूल्य त्यही तय हुने पनि संघले जनाएको छ। यता विपदका कारण आवत जावतमा समस्या पर्ने भएकाले मागको आपूर्ति समयमा हुन नसक्दा कालोबजारी हुन सक्ने कुरालाई मध्यनजर गरी समयमै माग पूरा गर्न र तोकिएको मूल्यभन्दा बढीमा बिक्री नगर्न व्यवसायीहरूलाई संघले आग्रह समेत गरेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ। नेपाल।
अब ग्लोबल भोइस। नेपालीहरूको महान चाड शुभ दीपावली सुरु भएसँगै काठमाडौँ लगायत देशैभरका बजारमा तिहारको सामान किन्नेको भिड बढेको छ। तिहार लागेसँगै काठमाडौँ उपत्यकाका मुख्य व्यापारिक क्षेत्रहरूमा सामान खरिद गर्ने उपभोक्ताहरूको भिड देखिएको हो। बजार घुम्न जानेलाई समेत तिहारको रमझमले आकर्षित बनाएको देखिन्छ। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, यो पटकको तिहार कसरी मनाउँदै हुनुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
हजुर, आज सुरु फर्स्ट दिन आज हिजो अब हामीले जस्तै यमपञ्चक हिजोबाटै सुरु भइसक्यो खास तिहार त। आज अब काग तिहार, आज काग तिहार अब बिहान कागलाई अब यसो चोखो मिठो के यसो चढाएर खुवाएर मनाइयो। भोलि चाहिँ हाम्रो अब कुकुर तिहार पनि छ बिहान होइन, लक्ष्मी पूजा पनि भोलि नै छ यसपालिको तिहारमा चाहिँ। अब पर्सि एक दिन चाहिँ फेरि खाली छ। अब निक पर्सिको दिन फेरि अब बिहान के अरे गाई पूजा पनि गोवर्धन पूजा पनि एकै दिन छ र लास्ट दिन हाम्रो भाइटिका हो।
हाम्रो उसमा अब के भन्छ, त्यही त मैले भनिहालेँ होइन। अब त्यसमा अब एउटा पूजा गर्ने थाली हुन्छ, त्यसमा जमरा राखिन्छ अनि कपडा राखिन्छ। अब बहिनीहरूले चाहिँ खानेकुरा अब राम्रो राम्रो चाहिँ खानेकुरा राखेका हुन्छन्। अनि त्यसपछि अनि फुलमाला राखेको हुन्छन्, मखमली हुन्छ, अब यस्तै अर्ग्यानिक बनाएको हुन्छन्। कोही अब यता नपाउने मान्छेले बजारको माला ल्याएर आएका हुन्छन्। त्यसरी गरेर भाइले चाहिँ राम्रोसँग अन्त टिका पहिरेर अनि त्यसपछि जेठो छ भने उसलाई ढोगिदिने, अनि त्यसपछि अनि बहिनीलाई पनि टिका अक्षता ग्रहण गरेर अनि मनाइन्छ।
टिका लगाइदिन्छौँ, सात रङ्गी टिका लगाइदिन्छौँ। अनि हामीले यो सयपत्री अनि मखमलीको पनि लगाइदिन्छौँ टिका। ल्वाङ अनि यो कपास यो बुनेर पनि लगाइदिने चलन छ। त्यस्तै गरेर लगाइदिन्छौँ। अनि रोटीहरू धेरै प्रकारका बनाएर मिठाई अनि फलफुलहरू त्यो सजाएर अनि मसलाहरू गरेर भाइहरूलाई दिने। दिदीबहिनी त्यस्तै देउसी भैलो पनि एकछिन खेलिन्छ। अलिअलि तास सास पनि रमाइलो मनोरञ्जन। धेरै जान्दैनौँ, त्यही जुटपत्ती भए पनि यसो गर्छौँ, त्यही हो।
खासै काग तिहार कुकुर तिहार चाहिँ त्यति मनाउँदैन। अनि लक्ष्मी पूजादेखि चाहिँ घरहरू सफा गर्ने अनि फुलमालाहरू उन्ने गर्छु अनि देउसी भैलोहरू खेल्छ अनि त्यही हो।
अब तिहार भनेको हामीहरू अब नेपालीहरूको हिन्दूहरूको चाहिँ के अरे महान चाडै मानिन्छ। यो 5 दिनको हुन्छ हाम्रो तिहार। तिहार चाहिँ के अरे अस्ति चाहिँ के अरे हिजो 13 गतेबाट सुरु भयो। धनतेरस भन्छ। त्यो दिन चाहिँ के अरे मान्छेले महत्त्वपूर्ण सामानहरू पनि ल्याउँछन् लक्ष्मी पूजाको लागि। त्यसपछि भोलिपल्ट भनेको आज चाहिँ 14 गते भयो, आजबाट काग तिहार लाग्यो। भोलि 15 गते चाहिँ के अरे कुकुर तिहार छ बिहान होइन। कुकुरलाई अब आफ्नै परम्परा अनुसार पूजाआजा गर्ने, माला लाउने, खान दिने गर्छन्। त्यसपछि बेलुका चाहिँ लक्ष्मी पूजा गर्छन् साँझमा। अनि पर्सि चाहिँ के अरे आज एक दिन यसपालि एक दिन चाहिँ के अरे खाली रहेछ चाहिँ के अरे यो देउसी भैलो चाहिँ खाली छ भनेर सुनेको छ। अनि 17 गते चाहिँ के अरे हली तिहारी भन्छन्, त्यो दिन देउसी खेल्छन्। अनि पर्सि 18 गते अनि हाम्रो चाहिँ के अरे विधिपूर्वक चाहिँ हाम्रो कल्चर अनुसार सप्तरङ्गीहरू गरेर दिदीबहिनी जम्मा भएर भाइटिका लाउँछन्। यस्तै छ हाम्रो चलन।
तिहारको बिदामा पनि बन्दी प्रत्यक्षीकरणको रिट निवेदनको सुनवाई गर्न सर्वोच्च अदालत खुल्ला हुने भएको छ। तिहार पर्वको बिदामा शनिबार र भाइटिका बाहेक अरू दिन बिहान 11 देखि अपराह्न 3 बजेसम्म अदालत खुल्ला रहने सर्वोच्च अदालत प्रशासनले जनाएको हो। सर्वोच्च अदालत प्रशासनले निकालेको एक सूचनामा दीपावली 2081 को उपलक्ष्यमा कार्तिक 15 देखि 19 गतेसम्म सर्वोच्च अदालत बन्द रहने उल्लेख छ। साथै न्याय प्रशासन ऐन 2073 को दफा 26 बमोजिम उक्त अवधिमा पर्ने भाइटिका र शनिबारको दिन बाहेक अन्य दिनहरूमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदनले सुनवाई गर्न बिहान 11 देखि अपराह्न 3 बजेसम्म अदालत खुल्ला रहने उल्लेख गरिएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल सडक विस्तारको काम 3 महिनामा नसके सरकारले ठेक्का तोड्ने भएको छ। सडक विस्तार योजना निर्माणको लागि तेस्रो पटक म्याद थप्दा पनि काम सकिएको छैन। निर्माणको जिम्मा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले पाएको छ। सडक विस्तारको कामलाई अब पनि तीव्रता नदिए सरकारले ठेक्का तोडेर अगाडि जाने बताएको छ। एक रिपोर्ट।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडक खण्डको काममा ढिला सुस्ती भएको भन्दै सरकारले अब 3 महिनामा सम्पन्न नगरे ठेक्का तोड्ने तयारी गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले विकास निर्माणका सबै सडक सरकारको नियन्त्रणमा नै रहेको बताएका हुन्। उनले समय पनि सकिएको र काम पनि कम भएको सडक खण्ड नारायणगढ बुटोल रहेको बताएका हुन्। उनले त्यसमा पनि निर्माण ठेक्का कम्पनीलाई 3 महिनाको लक्ष्य दिएर डिसेम्बरसम्म नसकिए ठेक्का तोड्ने योजना रहेको बताएका हुन्। उनले ठेक्का कम्पनीले जनशक्ति बढाएर सडक विस्तारको कामलाई तीव्रता नदिए सरकारले पुनः विचार गरी ठेक्का तोडेर अगाडि जानुपर्ने बाध्यता रहेको बताएका छन्।
यहाँलाई पृथ्वी राजमार्गको कुरा, के अरे यो मुगलिन पोखरा राजमार्गको कुरा गर्नु भने त्यो चाहिँ अहिले सही ट्र्याकमा नै छ, त्यसको यात्रा गर्नुभए पनि हुन्छ। पहिलो प्याकेजको हामीलाई एक लेयर चाहिँ करिब करिब सकिसकेको छ, 4-5 किलोमिटर मात्रै बाँकी छ। दोस्रो लेयरको पनि हिजैदेखि त्यो काम सुरु भएको छ, यो बर्सातपछि दोस्रो प्याकेजको पनि उता भनौँ न जामुनेदेखि पोखराको प्याकेज त्यो नियन्त्रणभित्र छ।
यिनीहरूको नागढुङ्गा मुगलिनको चाहिँ समय धेरै भइ नसकेको हुनाले प्याकेज 1 चाहिँ अब यो हिउँदमा सकिन्छ, जुन नौबिसेसम्म नागढुङ्गाबाट, त्यसपछि नौबिसेबाट मुगलिनसम्मको काम चाहिँ अब प्रगति चाहिँ कम छ, तर त्यसको समय नागिसकेको त्यस्तो अवस्था छैन। हामी हिजै मात्र पनि हाम्रो एउटा टोली त्यहाँ अब यो मनसुन त सकियो, अब तपाईँहरूले कसरी काम गर्नु छ, स्थलगत भ्रमणमै जानुभएको छ।
सचिव शर्माले निर्माण व्यवसायीहरूको क्षमताको कमीको कारण विकास निर्माणको काम समयमा सम्पन्न हुन नसकेको बताएका छन्। कम क्षमता भएका निर्माण कम्पनीहरूले धेरै ठेक्का लिएर क्यास व्यवस्थापन गर्न नसक्दा विकास निर्माणको काम ढिलासुस्ती भएको छ। निर्माण कम्पनीको क्षमता र व्यवस्थापन राम्रो नभएको कारणले पनि सडक बिग्रेको हो। उनले सरकारले अब डिसेम्बरसम्मको समय दिने, नभए ठेक्का तोडेर कारबाही गर्ने तयारीमा लागेको पनि उल्लेख गरे।
प्रोसेसले त्यसको ठेकासेका गरेर उहाँहरूको परिषदबाट निर्णय गराएर गर्नुहुन्छ। त्यो भनेको कति महिना चाहिँ त्यहाँ खोलामा पस्नै पाइँदैन, फेरि कति महिना उहाँलाई निर्णय गर्न लाग्छ, अनि उहाँको ठेकदार मार्फत लिनुपर्ने हुन्छ। कति यो क्रसरहरू वैध अवैध दर्ता भएका नभएका भन्ने छन्, अनि कति हाम्रो निर्माण व्यवसायले क्रसर राख्ने ठाउँमा पनि राख्न नदिने लोकल समस्याहरू हाम्रैबाट किन्नुपर्छ भन्ने जस्ता कुराहरू पनि भुइँमा पुग्दाखेरि ग्राउन्डमा जाँदाखेरि विभिन्न समस्या हुन्छन्। यो निर्माण व्यवसाय भनेको धेरै मान्छे इन्भल्भ हुने ठाउँ हो। त्यसो भए हुनाले निर्माण सामग्रीको पनि एउटा समस्या छ। अर्को फन्डको व्यवस्थापन पनि सरकारले उसले गरे जति कामको भुक्तानी गर्दै गर्दै जान नसक्ने, गरिहाल्दा पनि माघमा गरेका कामको असारतिर पुगेर भुक्तानी हुँदा पनि उसको कामको स्पिड घटेर काम नहुने छन्।
नारायणगढ बुटोल सडकको यात्रा 7 वर्ष पुग्दा समेत अवस्था उस्तै देखिएको छ। सडक निर्माणको काम अलपत्र रहेकाले नारायणगढ बुटोल सडकमा यात्रा गर्ने यात्रुले शास्ति भोग्दै आएका छन्। विस्तारको क्रममा रहेको नारायणगढ बुटोल सडक खण्डको 114 किलोमिटर दूरी पार गर्न सार्वजनिक सवारी साधनलाई कम्तीमा 4 घण्टा लाग्ने गरेको छ। कोरोना कालमा निर्माण सामग्रीको कारण देखाएर पहिलो पटक 2080 साउन 11 गतेसम्मका लागि म्याद थप भएको थियो। पहिलो पटक थप भएको म्यादमा पनि कामले गति नलिएपछि दोस्रो पटकका लागि 2081 साउन 8 गतेसम्म म्याद थप गरेको थियो। तर दोस्रो पटक पनि काम सम्पन्न नभएपछि तेस्रो पटकका लागि 2082 साउन 8 गतेसम्मका लागि म्याद थप भएको हो। ग्लोबल टेलिभिजनका लागि कृषला भण्डारीको रिपोर्ट।
अब इकोनोमिक न्युज। मुस्ताङको उपल्लो भेगस्थित नेपाल र चीनबीचको सीमास्तम्भ रहेको कोरला नाकामा अध्यागमन कार्यालय सञ्चालनमा आएको छ। कोरला नाकामा नेपालले फ्रिफ्याप प्रविधिको 10 कोठे अध्यागमन तथा सुरक्षा पोस्ट स्थापना गरेको हो। अध्यागमन कार्यालय सञ्चालनको लागि सरकारले कोरला नाकासम्म विद्युत प्राधिकरणको केन्द्रीय प्रसारण लाइनको विस्तार गर्नुका साथै नेपाल टेलिकमको इन्टरनेट सहित मोबाइलको सेवा पुर्याइसकेको छ। कोरला नाकामा चीनले आफ्नोतर्फ भन्सार कार्यालयका साथै अन्य आवश्यक पूर्वाधार निर्माण गरिसकेको छ। गृहमन्त्री रमेश लेखकले कार्यालयको शुभारम्भ गर्दै अध्यागमन कार्यालय सञ्चालनसँगै चीनसँगको द्विपक्षीय सम्बन्ध अझै प्रगाढ बन्ने विश्वास व्यक्त गरेका छन्। उनले दुई देशका नागरिक आवत जावतसँगै द्विपक्षीय व्यापार अभिवृद्धिका लागि अध्यागमन कार्यालय महत्त्वपूर्ण हुने बताएका छन्। कोरला नाकामा यसअघि जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका मुस्ताङवासीले मात्र व्यापारका लागि आवत जावत गर्दथे। कार्यालय सञ्चालनले अब भने यस नाकाबाट आवत जावत गर्न चाहने जो कोही नेपालीलाई सहज हुने विश्वास लिइएको मुस्ताङका प्रतिनिधि सभा सदस्य योगेश गौचन थकालीले जानकारी दिएका छन्।
अब स्पोर्ट्स न्युज। विराटनगरमा जारी नरेश श्रेष्ठ मेमोरियल वाइवाई पुरुष अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी र गण्डकी प्रदेश विजयी भएका छन्। बुधबार बैजनाथपुरको गिरिजाप्रसाद कोइराला खेल मैदानमा भएको खेलमा लुम्बिनीले कर्णाली प्रदेशलाई 6 विकेटले पराजित गरेको हो। टस हारेर ब्याटिङ गरेको कर्णालीले निर्धारित 50 ओभरको खेलमा 37.3 ओभरमा सबै विकेट गुमाएर 79 रनले झिनो योगफल बनाएको हो। कर्णालीका अरविन्द घरतीले सर्वाधिक 20 रन बनाए। भूपेन्द्र शाहीले 19 रनको योगदान दिए। लुम्बिनीका सन्तोष यादवले सर्वाधिक 6 विकेट लिएका थिए। उनले 10 ओभरमा 3 मेडन ओभर गर्दै 19 रन मात्र दिए। यादव खेलको प्लेयर अफ म्याच घोषित भए। जितका लागि 100 रनको सामान्य लक्ष्य पाएको लुम्बिनीले 26.4 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। लुम्बिनीका दर्श सोनारले 20 रन बनाउँदा समीचर अशिषले पनि not out 20 run जोडे। त्यसैगरी कर्णालीका युनिस ठकुरी र अनुज चनराले समान 2-2 विकेट लिए। खेलेका तीनौटै खेलमा जित निकालेको लुम्बिनी शीर्ष स्थानमा उक्लिएको छ। कर्णालीले खेलेका दुई खेलमा पराजित हुँदै पुछारमा रहेको छ। त्यसैगरी मेर्लेबोन ज्वाला क्रिकेट मैदानमा आजै भएको अर्को खेलमा गण्डकीले घरेलु टोली कोशी प्रदेशलाई 114 रनले पराजित गरेको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। कमजोर बन्दै गएको जनमत फर्काउने प्रयत्नमा माओवादी अध्यक्ष प्रचण्ड वाम एकताको कार्ड फाल्दै पुराना सहकर्मीलाई एक ठाउँ उभ्याउने कसरत। सिंहदरबार वैद्यखानामा आयुर्वेदिक औषधिको उत्पादन बढाउनु पर्नेमा स्वास्थ्य मन्त्रीको जोड। देश डुबेको हेर्ने भए सिंहदरबार वैद्यखाना जानु भन्दै काठमाडौँका मेयर बालेनको कटाक्ष। तिहार लागेसँगै सहरदेखि गाउँघरमा चहलपहल बढ्यो। आज कागको पूजा गरियो। सडकमा सवारीको चाप, सुरक्षा व्यवस्था चुस्त बनाइएको प्रहरीको दावी। तेस्रो पटक म्याद थप्दा पनि नारायणगढ बुटोल सडक विस्तार योजनामा 53% मात्रै प्रगति। पुससम्ममा काम नसके ठेक्का तोड्ने सरकारको तयारी। र लेबनानको सशस्त्र समूह हिजबुल्लाहको नेतृत्व उपमहासचिव नईम कसिमले सम्हाल्ने, इजरायलसँग युद्धविराम चाहेको उल्लेख।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। तपाईँ फेसवुक तथा युट्युबमा पनि ग्लोबल टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।